बहादुरको पत्र बुझाउने व्यक्ति खोज्न सीआईबीले लग्यो सिंहदरबारको सीसीटीभी फुटेज। जजिराले भैरहवामा रोक्यो उडान, गौतम बुद्ध विमानस्थल अन्तर्राष्ट्रिय उडान विहीन। प्रधानमन्त्रीसँग रविले भने तीन पार्टी मात्रै बसिरहँदा आशंका भयो। कांग्रेस तीन नेताको प्रधानमन्त्रीलाई सुझाव, खुट्टा नकमाउनुहोला। गण्डकीका नवनियुक्त मन्त्रीहरूले लिए शपथ। सुत्केरीको ज्यान गएपछि राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा तनाव। नक्कली शरणार्थी प्रकरणको निष्पक्ष छानबिन हुन्छ प्रधानमन्त्री प्रचण्ड। सरकारले उच्च शिक्षा पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्छ वामदेव गौतम। संघीय शिक्षा ऐन संसदको चालु अधिवेशनमा प्रस्तुत हुन्छ मन्त्री राई। यौन दुर्व्यवहारको आरोपमा कृषि विज्ञ मदन राई पक्राउ। पोखरामा क्रेनको ठक्करबाट एक महिलाको ज्यान गयो। काठमाडौँ महानगरभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जना कारवाहीमा। मोरङमा बिजुलीका बल उत्पादन गर्ने एक उद्योगमा आगो लागि। गुल्मीको रसुङका विमानस्थलमा हिजोदेखि व्यावसायिक उडान सुरु। आगो निभाउन खोज्दा ज्यान गुमाउने घटना बढ्दो। जाजरकोटमा सामुदायिक वनका अध्यक्षको ज्यान गयो। रोल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गयो, 7 जना घाइते। एमाले 2084 को चुनाव लक्षित कार्यक्रम घोषणा गर्ने। 5 महिनामा पनि सक्रिय भएनन् सांसदीय समिति, संयुक्त समिति बन्ने टुङ्गो छैन। र संकटलाई हराउँदै पुलिसले छाडो रेलिगेसन जोन। नमस्कार, अखबर दैनिक खबर बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म किसान नेपाली। आज मिति 2080 साल वैशाख 30 गते शनिबार, तदनुसार इस्वी सम्वत 2023 मे 13 तारिक। सदाको जस्तै आज पनि विभिन्न खबर बुलेटिन, राजनीतिक खबर, खेल खबर सँगै उपस्थित भइसकेका छौं। यदि तपाईँलाई हामी प्रति कुनै सल्लाह, सुझाव एवं प्रतिक्रिया छन् भने तलको कमेन्ट बक्समा उल्लेख गर्न नभुल्नुहोला। सँगै यदि तपाईँले हाम्रो च्यानल सब्स्क्राइब गर्नुभएको छैन भने पनि सब्स्क्राइब गरिदिनुहोला। तपाईँले हामीलाई कहाँदेखि हेर्दै हुनुहुन्छ त्यो पनि हामीलाई उल्लेख गर्न नभुल्नुहोला। दर्शकवृन्द, महत्वपूर्ण खबर भएको हुनाले तपाईँले हामीलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला र हाम्रो मेहनतको लागि एक लाइक गर्न नभुल्नुहोला। आउनुहोस् खबर बुलेटिन सुरु गरौं। टोपबहादुरको पत्र बुझाउन व्यक्ति खोज्न सीआईबीले सिंहदरबारको सीसीटीभी फुटेज लगेको खबरबाट। नेकपा एमालेका सचिव समेत रहेका प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझी बिरामी भएको भन्दै बिदा स्वीकृतिका लागि सभामुख समक्ष निवेदन बुझाउन जाने व्यक्तिको पहिचान गर्न खोजेको छ। त्यसका लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले सांसद सचिवालयको सीसीटीभी फुटेज नै लिएर गएको छ। सांसद सचिवालयका अधिकारीहरूका अनुसार वैशाख 25 गते टोपबहादुर रायमाझी बिरामी भएकाले प्रतिनिधि सभाको बैठकमा उपस्थित हुन नसकेको भनी बिदा स्वीकृतिका लागि एकजना व्यक्तिले सभामुखको सचिवालयमा पुगेर निवेदन दिएका थिए। संघीय सांसद सचिवालयका प्रवक्ता एकराज गिरीका अनुसार सीआईबीले संसद सचिवालयबाट सीसीटीभी फुटेज लगेको पुष्टि गरे। माग भई आए बमोजिम सांसद सचिवालयले सीसीटीभी फुटेज पठाएको छ, प्रवक्ता गिरीले भनेका छन्। रायमाझी नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न भएको आरोपमा पक्राउ पूर्जी जारी भएपछि फरार छन्। सांसद सचिवालयका अधिकारीहरूका अनुसार वैशाख 25 गते दिन बिहान 10 बजेदेखि साँझ 5 बजेसम्मको सीसीटीभी फुटेज सीआईबीले लगेको हो। गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलमा फेरि जजिरा एयरलाइन्सले उडान रोकेको छ। कुवेत भैरवा उडान गरिरहेको यो एयरलाइन्सले करिब 3 हप्तादेखि उडान रोकेको हो। यो सँगै भैरवा अन्तर्राष्ट्रिय विमानस्थल फेरि अन्तर्राष्ट्रिय उडान विहीन भएको छ। 6 पुसदेखि 25 फागुनसम्म उडान रोकेको जजिराले आन्तरिक कारण देखाएर उडान रोकेको हो। जजिराले यसअघि एक हप्ता अघि नै उडान सुरु गर्ने बताए पनि प्राविधिक कारण देखाएर उडान गरेन। नेपाल नागरिक उडान प्राधिकरणका सहप्रवक्ता ज्ञानेन्द्र भुलका अनुसार जजिराले रातमा उडान गर्दा विमानस्थलमा ओभर टाइम दिएर ड्युटी लगाउँदा सञ्चालन खर्च बढेकाले बिहानको समयमा सार्न अनुरोध गरेपछि त्यसैको व्यवस्थापनका लागि जजिराले उडान रोकेको बताउँछन्। जजिराले 15 मेदेखि फेरि उडान सुरु गर्छु भनेको छ, उनले भने। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले राष्ट्रिय सरकारका विषयमा तीन प्रमुख दलबीच मात्रै छलफल नराख्न प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई सुझाव दिएका छन्। शुक्रबार बिहान प्रधानमन्त्री प्रचण्डलाई भेटेर सभापति लामिछानेले राष्ट्रिय सरकारका विषयका कुरा गर्दा सांसदका अरू दललाई पनि बोलाउन आग्रह गरेका हुन्। तीन दल बसिरहनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी चौथो दल हो। जनमत पार्टी सर राजेन्द्र लिङदेल पुरानै भए पनि नयाँ अभिमत सहित आउनु भएको छ। यसतर्फ ध्यान दिनुहोस्, लामिछानेले प्रधानमन्त्रीसँगको संवादमा सुनाए। अहिले नक्कली भुटानी शरणार्थी प्रकरणको छानबिन चलिरहँदा ठूला तीन दल नेता मात्र निरन्तर छलफल गर्नेले आशंका जन्मिएको लामिछानेले प्रचण्डलाई सुझाव दिएका छन्। यो प्रकरणमा बालकृष्ण खाँड जोडिनु भएको छ। टोपबहादुर रायमाझी पहिले माओवादी हो, तपाईँहरू मात्रै नबस्नुहोस्, प्रधानमन्त्री र लामिछानेको आग्रह छ। जवाफमा प्रधानमन्त्री प्रचण्डले अहिले तीन पार्टीका नेता बीच भइरहेको कुराकानी अरू नै विषयमा भएको बताएका थिए। संसद चलिरहेको छ, विषय अरू नै हो, प्रचण्डले भनेका थिए। तर प्रचण्डले भने जस्तै राष्ट्रिय सरकारका विषयमा सबैलाई समेटेर जाने लामिछानेलाई आश्वासन दिएका छन्। लामिछानेका अनुसार प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैसँग सम्झौता नगरी अगाडि बढ्ने प्रतिबद्धता जनाएका छन्। यो विषयमा आशंका गर्नुहोस्, दोषीलाई उम्कने गरी काम हुँदैन, प्रधानमन्त्री प्रचण्डले भनेका थिए।
नेपाली कांग्रेसका तीन नेताले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई भेटेर नक्कली शरणार्थी प्रकरणमा दह्रो खुट्टा टेक्न सुझाव दिएका छन्। महामन्त्री द्वय गगन थापा, विश्वप्रकाश शर्मा र सहमहामन्त्री विश्वराज आङदेवले शुक्रबार बिहान प्रचण्डलाई भेटेका थिए। प्रधानमन्त्री र कांग्रेसका तीन नेता बीच नक्कली भुटानी शरणार्थी प्रकरण र कोशी सरकारका विषयमा छलफल भएको बालुवाटार स्रोतले जानकारी दिएको छ। कांग्रेसका तीन नेताले प्रधानमन्त्री प्रचण्डलाई नक्कली भुटानी शरणार्थी प्रकरणमा खुट्टा नकमाउन सुझाव दिएका थिए। कांग्रेस नेताले दोषीलाई उम्किन नदिन सुझाव दिएका थिए। साथै उच्च ओहदाका कुनै पनि व्यक्तिसँगको भेटघाट यस प्रकारलाई प्रभावित नहोस् भनी प्रधानमन्त्रीको ध्यानाकर्षण समेत गराएका थिए। गण्डकी प्रदेश सरकारका नवनियुक्त चार मन्त्रीले पद तथा गोपनीयताको शपथ लिएका छन्। मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेले कांग्रेसबाट नवलपुरका महेन्द्र ध्वज जीसी, बागलुङका दिपेन्द्र बहादुर थापा र तनहुका जित प्रसाद आले तथा माओवादीबाट रेशम बहादुर जुगजालीलाई मन्त्री नियुक्त गरेका थिए। जस अनुसार जीसीले कृषि तथा भू व्यवस्था, जुगजालीले भौतिक पूर्वाधार विकास तथा यातायात व्यवस्थापन, आलेले आर्थिक मामिला तथा थापाले उद्योग, पर्यटन, वन तथा वातावरण मन्त्रालयको जिम्मेवारी पाएका छन्। उनीहरूलाई गण्डकी प्रदेश प्रमुख पृथ्वीमान गुरुङले पद तथा गोपनीयताको शपथ गराएका हुन्। यसअघि केन्द्रले एकीकृत समाजवादी सांसद राजीव गुरुङलाई पनि मन्त्री बनाउने भने पनि उनलाई मन्त्री नबनाए पनि गण्डकीमा सहज बहुमत पुग्ने भएकाले पाण्डे सुरुदेखि नै मन्त्री बनाउने पक्षमा थिएनन्। वैशाख 9 गते एमालेका खगराज अधिकारी नेतृत्वको सरकार ढलेपछि कांग्रेस माओवादी सहितको गठबन्धनबाट गत वैशाख 24 गते पाण्डे मुख्यमन्त्री नियुक्त भएका हुन्। दाङको घोराईमा रहेको राप्ती स्वास्थ्य विज्ञान प्रतिष्ठानमा सुत्केरीको ज्यान गएपछि तनाव सृजना भएको छ। बिहिबार घोराई उपमहानगरपालिका 8 सौरीकी मधु बुढाथोकी केसीको अस्पतालमा ज्यान गएपछि आफन्तले शुक्रबार आन्दोलन गरेका हुन्। मृतकका आफन्तले घटनाको छानबिन तथा क्षतिपूर्ति समेतको माग राखेका छन्। मृतकको क्षतिपूर्ति बापतको 50 लाख रुपियाँ, शिशुको उपचार र पठन पाठनको सबै खर्च प्रतिष्ठानले बेहोर्नुपर्ने, मृतकको शरीरको सबै अङ्गको परीक्षण हुनुपर्ने उनीहरूको माग छ। सामान्य रूपमा सुत्केरी भएको तर बच्चाको सालनाल ननिस्केको भन्दै उपचारमा खटिएका नर्सहरूले हात हालेर जबरजस्ती सालनाल निकाल्न खोज्दा सुत्केरीको ज्यान गएको मृतकका श्रीमान शेरबहादुर केसीको आरोप छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न जो कोहीलाई पनि कानूनी दायरामा ल्याउने बताउनु भएको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हिजो शुक्रबार राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाको ज्ञापन पत्र बुझ्दै उहाँले दोषीले छुट नपाओस् र निर्दोष नपरोस् भन्नेमा सरकार स्पष्ट रहेको बताउनु भएको हो। प्रधानमन्त्री प्रचण्डले यो प्रकरणमा भइरहेको छानबिनमा कुनै प्रभाव र दबाव पर्न नदिने प्रतिबद्धता पनि जनाउनुभयो। उहाँले वर्तमान सरकार सुशासन, समृद्धि र संविधानको कार्यान्वयनमा पूर्ण प्रतिबद्धताका साथ लागि परेको उल्लेख गर्दै कुनै पनि प्रभाव र दबावलाई स्वीकार नगर्ने र पछि पनि नहट्ने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन 2046 साल पछिका राजनीतिक नेतृत्व र कर्मचारीहरूको सम्पत्ति छानबिन गर्नुपर्ने लगायतका माग समेटेको ज्ञापन पत्र प्रधानमन्त्रीलाई बुझाउनु भएको थियो। ज्ञापन पत्र बुझाएपछि सिंहदरबारमा संचारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष लिङदेनले नक्कली शरणार्थी प्रकरणमा निष्पक्ष छानबिनका लागि प्रधानमन्त्रीको ध्यानाकर्षण गराएको बताउनुभयो। प्रधानमन्त्रीले भ्रष्टाचारको अन्त्य र सुशासनका लागि महत्वपूर्ण अवसर रहेको भन्दै कुनै पनि कमजोरी हुन नदिने बताउनु भएको उहाँले जानकारी दिनुभयो। राष्ट्रिय सभा सदस्य वामदेव गौतमले सरकारले उच्च शिक्षा पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्ने बताउनु भएको छ। शुक्रबार दिगो विकास तथा सुशासन समितिको बैठकमा राष्ट्रिय सभा सदस्य गौतमले यस्तो बताउनु भएको हो। उहाँले आफ्नो आवश्यकता बमोजिम सरकारले प्राविधिक र गैर प्राविधिक शिक्षामा लगानी विस्तार गरी काम अघि बढाउनु पर्ने बताउनुभयो। गौतमले देशका लागि आवश्यक जनशक्ति यही नै उत्पादन गर्न सके मात्र शिक्षा क्षेत्रको विकास हुने दावी गर्नुभयो। सरकारले स्वदेशमा नै उच्च स्तरीय शिक्षा दिने ग्यारेन्टी गरेर विद्यार्थीलाई विदेश अध्ययनका लागि जान रोक लगाउनु पर्ने उहाँको भनाइ छ। उहाँले शैक्षिक शक्ति निर्माण गर्न र विश्वमा प्रतिस्पर्धा गर्न सक्ने जनशक्ति निर्माण गर्ने कुराको ग्यारेन्टी विश्वविद्यालय लिन सक्नुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, उच्च शिक्षा सरकारले पूर्ण रूपमा निशुल्क गराउन सक्नुपर्छ। आफ्नो आवश्यकता बमोजिम प्राविधिक र गैर प्राविधिक क्षेत्रमा लगानी बढाउनुपर्छ। त्यो आवश्यकताका निम्ति त्यस्ता विज्ञ व्यक्ति तयार गर्न सक्छौं र बाहिर पठाएर वैदेशिक मुद्रा आर्जन गर्न सक्ने गरी हामी जानुपर्छ। नपढेका, नजानेका, हस्ताक्षर गर्न नसक्ने व्यक्ति जानुभन्दा त यस्ता मानिस जानु हाम्रो निम्ति गौरवको विषय हुन्छ। यस्तै शैक्षिक शक्ति कति उत्पादन गर्ने, कति हाम्रो देशको निम्ति आवश्यक छ, यो दिशामा नगइकन शिक्षामा विकास हुन सक्दैन। सदस्य गौतमले नेपाललाई चाहिने विज्ञ जनशक्ति कसरी नेपालमा नै उत्पादन गर्ने भन्ने बारे सरकार संवेदनशील हुनुपर्ने बताउनुभयो।
शिक्षा विज्ञान तथा प्राविधिक मन्त्री अशोक कुमार राईले संघीय शिक्षा ऐन चालु अधिवेशनमा संसदमा प्रस्तुत गर्ने बताउनु भएको छ। शुक्रबार सिंहदरबारमा बसेको देव विकास तथा सुशासन समितिको बैठकमा मन्त्री राईले शिक्षा ऐन सबैको चासोको विषय भएकाले सरकारले दृढताका साथ काम अघि बढाइरहेको बताउनुभयो। उहाँले पहिला पनि मस्यौदा तयार भई मन्त्री परिषदमा पुग्न तयार सरकारी परिवर्तनका कारण फर्किने गरेको उल्लेख गर्दै अहिले मन्त्रालयले कानून न्याय तथा संसदीय मामिला मन्त्रालयमा पुनः पठाएको बताउनुभयो। उहाँले भन्नुभयो, शिक्षा ऐन अहिलेको धेरैको चासोको विषय रहेको छ। अहिले पनि यो प्रक्रियामा छ, अहिले कानून मन्त्रालयमा छ। हामीले कानून मन्त्रालयलाई निरन्तर अनुरोध गरिरहेका छौं। यही अधिवेशनमा त्यसलाई प्रवेश गराउनुपर्छ भन्ने अठोटका साथमा हामी काम गरिरहेका छौं। मन्त्री राईले विश्वविद्यालयको छाता विधेयक पनि कानूनी प्रक्रियाको चरणमा रहेको बताउनुभयो। कृषि विज्ञ एवं सुभद्रा मदन शुभम फाउन्डेशनका संचालक मदन राईलाई प्रहरीले पक्राउ गरेको छ। खोटाङमा रहेको फाउन्डेशनमा बस्दै आएका छात्रालाई यौन दुर्व्यवहार गरेको आरोपमा राईलाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय खोटाङका प्रहरी नायब उपरीक्षक डीएसपी मन्जिल मुकारुङले जानकारी दिनुभयो। एकजना पीड़ित पनि प्रहरीको सम्पर्कमा आएको र अहिले सोधपुछ तथा राईमाथि अनुसन्धान भइरहेको मुकारुङले बताउनुभयो। वैकल्पिक शिक्षाको नारा सहित दिक्तेल रूपाकोट माझुगढी नगरपालिका वार्ड नम्बर 2 सोल्मामा राईले फाउन्डेशन सञ्चालन गर्नुभएको छ। पोखरामा क्रेनले ठक्कर दिँदा एक महिलाको ज्यान गएको छ। बिहिबार दिउँसो क्रेनको ठक्करबाट काशीको माछापुच्छ्रे गाउँपालिका वार्ड नम्बर 4 लाचोकी 38 वर्षीय धना अधिकारीको ज्यान गएको हो। पोखरा 5 मालेपाटनमा रहेको विद्युत कार्यालय अगाडि सड़कबाट बाटो पार गर्ने क्रममा उहाँलाई क्रेनले ठक्कर दिएको थियो। अधिकारीको पोखराको गण्डकी मेडिकल कलेजमा उपचारको क्रममा हिजो ज्यान गएको हो। मृतक अधिकारीका आफन्तले हिजो झण्डै 3 घण्टा पृथ्वी चोक महेन्द्रपुल सड़क अवरुद्ध पारेका थिए। काठमाडौँ महानगरपालिकाले महानगर क्षेत्रभित्र विज्ञापन जन्य सामग्री बाँड्ने 61 जनालाई कारवाही गरेको छ। शुक्रबार काठमाडौँ महानगरपालिकाका विभिन्न क्षेत्रमा क्याम्पसका विज्ञापन जन्य सामग्री बाँड्दै हिँड्ने 61 जनालाई कारवाही गरिएको हो। एकपटक विज्ञापन जन्य सामग्री क्याम्पस आसपासमा बाँड्दै नहिँड्न सूचना गरे पनि अटेर गरेपछि कारवाही थालेको काठमाडौँ महानगर प्रहरी बलका प्रमुख राजुनाथ पाण्डेले बताउनुभयो। उहाँले महानगर क्षेत्रभित्र पर्चा, पोस्टर लगायतका विज्ञापन जन्य सामग्री नबाँड्न नराख्न सूचना जारी गरे पनि नटेरेपछि कारवाही प्रक्रिया अगाडि बढाएको बताउनुभयो। उहाँले शुक्रबार 61 जनालाई कारवाही गरेको र आउँदो दिनमा पुनः यस्ता गल्ती भइरहे कारवाही झनै बढाउँदै लैजाने बताउनुभयो। उहाँले भन्नुभयो, महानगर क्षेत्रभित्र पर्चा, पोस्टर लगायतका विज्ञापन जन्य सामग्री नबाँड्न नराख्न पटक पटक अनुरोध र सूचना निकालेका थियौं। यो सूचनालाई अटेर गरी परीक्षा केन्द्रमा पम्पलेट बाँड्ने र पर्चा बाँड्ने काम गरेपछि पोस्टर बाँड्नेहरूलाई हामीले कार्यालयमा ल्याएर कारवाहीको दायरामा ल्याएका छौं। पहिलो पटक भएकाले हामीले संस्थालाई 5000 रुपियाँको दरले जरिवाना गरेका छौं। अटेर गरिरहे जरिवानाको दायरा बढ्दै जान्छ। पौडेलले पहिलो पटक भएकाले कारवाही स्वरूप 5000 रुपियाँ जरिवाना गरिएको, तर अटेर गरी जरिवानाको दायरा बढाउँदै लैजाने बताउनुभयो। मोरङको बुढीगंगामा रहेको एउटा उद्योगमा आगो लागि भएको छ। बुढीगंगा 5 मा रहेको बिजुलीका बल्ब उत्पादन गर्ने राठी म्यानुफ्याक्चरिङ कम्पनीमा गए राति 2 बजेदेखि आगो लागि भएको हो। आगो निभाउन गए राति नै नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेना खटिएका थिए। यस्तै आगो निभाउन 12 वटा दमकल पनि परिचालन गरिएको मोरङ प्रहरी नायब उपरीक्षक डीएस रञ्जन कुमार दाहालले जानकारी दिनुभयो। विद्युत सर्ट भएर आगो लागेको हुन सक्ने अनुमान गरिएको छ। क्षतिको विवरण आउन बाँकी छ। केही दिन यता देशका विभिन्न ठाउँमा आगो लागेका घटना बढिरहेका छन्। गुल्मीको रेसुङ्गा विमानस्थलबाट हिजो शुक्रबारदेखि व्यावसायिक उडान शुरू भएको छ। नेपाल वायु सेवा निगमको DHC 6 ट्विनाटर जहाजले हिजो बिहानदेखि व्यावसायिक उडान शुरू गरेको हो। हिजो बिहान 6:30 बजे काठमाडौँ त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट उडेको विमानको DHC 6 ट्विनाटर जहाज बिहान 7:30 बजे रेसुङ्गा विमानस्थलमा सफल अवतरण भएको हो। नियमित उडान भरेर पहिलो पटक रेसुङ्गा विमानस्थल आइपुगेका यात्रुलाई रेसुङ्गा नगरपालिकाका मेयर किलध्वज पन्थीले स्वागत गर्नुभएको थियो। अहिले प्रति यात्रु 6500 रुपियाँ भाडा दर तय गरिएको छ। रेसुङ्गा नगरपालिकाका प्रमुख खिलध्वज पन्थीले हिजोदेखि शुरू भएको नियमित उडानपछि जहाज चढ्ने वर्षौंदेखिको गुल्मेलीको सपना पूरा भएको बताउनु भएको थियो। उहाँले यात्रुहरूको संख्याको आधारमा उडानलाई हप्तामा 2 पटकसम्म सञ्चालन गरिने जानकारी दिनुभयो। रेसुङ्गा विमानस्थलमा यसअघि 3 पटकसम्म परीक्षण उडान गरिएको थियो। विमानस्थल निर्माणको काम 17 वर्षमा सम्पन्न भएको हो। कुल 65 करोड़ रुपियाँ लागतमा सम्पन्न भएको विमानस्थल 156 रोपनी क्षेत्रफलमा फैलिएको छ। उडान शुरू भएपछि गुल्मीका नागरिक खुशी भएका छन्।
वनमा लागेको आगो निभाउने क्रममा ज्यान गुमाउनेको घटना बढ्न थालेको छ। अर्घाखाँची र दैलेखपछि जाजरकोटमा पनि यस्तो घटना भएको छ। जाजरकोटको भेरी नगरपालिका 7मा आगो निभाउने क्रममा जलेर सामुदायिक वनका अध्यक्षको ज्यान गएको हो। हिजो दिउँसो बिहिबार दिउँसो सामुदायिक वनमा लागेको आगो निभाउने क्रममा पतिहाल्न सामुदायिक वनका अध्यक्ष दलजित कार्कीको जलेर ज्यान गएको भेरी नगरपालिका 7 का वडाध्यक्ष दीप बहादुर शाहीले जानकारी दिनु। उहाँको अनुसार बिहिबार दिउँसो सामुदायिक वनमा आगो निभाउन खोज्दा जलेर घाइते भएका कार्कीको उपचारका लागि अस्पताल लैजाने तयारी गर्दै गर्दा ज्यान गएको हो। गाउँलेहरूको प्रयासमा डढेलो गए राति निभाइएको छ। यसअघि गएको मंगलबार अर्घाखाँचीमा आगो लागि हुँदा एकै गाउँका 4 जनाको ज्यान गएको थियो। यस्तै गरी दैलेखमा बुधबार वनमा लागेको डढेलोमा परेर एकजनाको ज्यान गएको थियो भने जलेर घाइते भएका 7 जनाको उपचार भइरहेको छ। विज्ञले सुरक्षाको उपाय अपनाएर मात्र आगो निभाउन आग्रह गरेका छन्। सुरक्षाको उपाय बिना आगो निभाउँदा ज्यान जाने खतरा धेरै हुने राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका उपसचिव सुन्दर प्रसाद शर्माले बताउनुभयो। रोल्पामा ट्र्याक्टर दुर्घटना हुँदा एकजनाको ज्यान गएको छ, 7 जना घाइते भएका छन्। दुर्घटनामा परे लुङ्ग्री गाउँपालिका 5 सर्कानाका 13 वर्षीय खेमराज रोकाको ज्यान गएको हो। जिल्ला प्रहरी कार्यालय प्रहरी नायब उपरीक्षक श्याम सारू मगरका अनुसार रायक त 3881 नम्बरको ट्र्याक्टर बिहिबार राति लुङ्ग्री गाउँपालिकाको मछेटीमा दुर्घटना भएको हो। लुङ्ग्रीको दोमैमा सड़क निर्माणमा खटिएका कामदार काम सकेर बास बस्नका लागि किलाचोरतर्फ जाँदै गर्दा ट्र्याक्टर अनियन्त्रित भई दुर्घटना भएको प्रहरीले जनाएको छ। दुर्घटनामा परी घाइते भएकाहरूको प्राथमिक स्वास्थ्य चौकी सुलीचोरमा उपचार भइरहेको छ। नेकपा एमाले 2074 को चुनावमा पहिलो शक्ति बन्ने गरी पार्टी परिचालन कार्यक्रम घोषणा गर्ने भएको छ। बिहिबारदेखि जारी केन्द्रीय कमिटि बैठकबारे जानकारी दिँदै प्रचार विभाग उपप्रमुख विष्णु रिजालले यसलाई सुझाव माग्न 8वटा समूह बनाएर छलफल भइरहेको बताए। 8 समूहमा विभाजन गरेर आफ्नो प्रदेशका के कस्ता कार्ययोजना हुन सक्छ ती वार्षिक योजनाका बारेमा राय सल्लाह सुझाव पेश गर्न अहिले समय दिएको छ। उनले भने आगामी एक वर्षका कार्ययोजना बारे महासचिव शंकर पोखरेलले मार्गदर्शन पेश गरेको समेत रिजालले जानकारी दिए। एमालेलाई पहिलो शक्तिमा रूपान्तरण गर्ने गरी 2084 को चुनावलाई केन्द्रित गरेर पार्टी परिचालनमा हामी विशेष जोड़ दिनेछौं, उनले भने। अमेरिका पठाइदिन्छु भन्दै 35 लाख रकम ठगी गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 10 घर भई हाल काठमाडौँ महानगरपालिका 15 बस्दै आएका 56 वर्षीय ओम साक्य रहेका छन्। काठमाडौँ अपराध अनुसन्धान कार्यालयको टोलीले उनलाई कालीमाटीबाट पक्राउ गरेको हो। पक्राउ परेका उनलाई थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग बुद्धनगर पठाइएको प्रहरीले जनाएको छ। उनले पण्डित पासाङ लामु शेर्पालाई अमेरिका पठाइदिन्छु भन्दै 20 लाख र पटक पटक गरी 15 लाख गरी 35 लाख रकम लिई सम्पर्कविहीन भएको प्रहरीको आरोप छ। प्रतिनिधि सभाको पहिलो अधिवेशन सकेर दोस्रो अधिवेशन शुरू भइसक्दा पनि विषयगत समितिले सक्रियता देखाउन सकेका छैन। प्रतिनिधि सभाको गत वैशाख 15 गते विषयगत समिति गठन गरेको थियो। प्रतिनिधि सभा नियमावलीको नियम 175मा विषयगत समिति गठन सम्बन्धी व्यवस्था छ। त्यसै अनुसार सभामुख देवराज घिमिरेले राजनीतिक दलहरूसँगको परामर्शका आधारमा विषयगत समिति गठन गरेका हुन्। आम चुनाव भएको 5 महिनापछि सांसदले विषयगत समिति गठन भए पनि संयुक्त समिति भने अझै गठन भएका छैनन्। संघीय संसदमा प्रतिनिधि सभा र राष्ट्रिय सभाका सदस्य संयुक्त दुईवटा समिति संसदीय सुनाइमा समिति र राज्यका निर्देशक, सिद्धान्त, नीति र दायित्वको कार्यान्वयन, अनुगमन तथा मूल्याङ्कन समिति रहने व्यवस्था छ। यी दुई समिति गठनका लागि सभामुख देवराज घिमिरेले पहल गरिरहेका छन्। उनले दलहरूलाई समितिमा रहने सदस्यहरूको नाम मागेका छन्, तर सबै दलले दुवै संयुक्त समितिमा रहने सदस्यहरूको नाम उपलब्ध नगराएका कारण संयुक्त समिति गठन हुन नसकेको सभामुख देवराज घिमिरेको जवाब छ। र अन्त्यमा खेल खबर। शहीद स्मारक ए डिभिजन लीगमा शुक्रबार नेपाल पुलिस क्लबले संकटा क्लबलाई पराजित गर्दै रेलिगेसन क्षेत्र छाडेको छ। त्रिपुरेश्वर स्थित दशरथ रंगशालामा भएको खेलमा दुई विदेशी खेलाडीको गोलमा पुलिसले संकटालाई 2-1 हरायो। खेलको 8औं मिनटमै मोसेम टुलले गोल गर्दै पुलिसलाई अग्रता दिलाएका थिए, तर 23औं मिनटमा संकटाका निशान खड्काले गोल गर्दै खेल 1-1 को बराबरीमा पुर्याए। दोस्रो हाफमा अर्को विदेशी खेलाडी मोहम्मद आशिकले पुलिसका लागि विजयी गोल गरे। मोहम्मद आशिकले 79औं मिनटमा गोल गर्दै पुलिसलाई जित सहित 3 अङ्क दिलाए। जारी लीगमा पुलिसको यो 5औं जित हो र जितपछि 17 खेलमा 19 अङ्क जोडेर पुलिस अन्तिम स्थान छाड्दै 11औं स्थानमा उक्लेको छ। पराजित संकटा 17 खेलबाट 20 अङ्कसहित 10औं स्थानमै कायम छ। हवस् त यिनै खबरसँगै आजलाई खबर दैनिक सकियो। बिदा हुन्छौ, नमस्कार। हेर्दै रहनुहोला अखबार दैनिक।